र देशको सर्टिफिकेट लिएर आए, यसले घोचिदिन्छु चोर, याद गर फेरि तिमीहरूको त खरानी बनाएर जनता हो। प्रत्येक जनताले बालेन शाहका कुरा मस्तिष्कमा घुसाओ, घुसाएनौ भने जुन भुटानी शरणार्थी भनेर हाँस्दै थियौ नि, रवि बौलाको, ज्ञानेन्द्र शाही बौलाका, यी मिडिया बौलाका, बालेन शाहको काम गराइमा जसले अम्लो ठड्याउछ त्यसलाई तुरुन्तको तुरुन्त जेल हाल्नुपर्छ। किन हाल्नुपर्छ भने उसले आमाको लागि आफ्नो डाइलग पनि खाएको छ, अदालत पनि कुदेको छ, बौला जस्तो राति राति रोड पनि बनाइदिएको छ, चिप्लो बनाइदिएको छ। बालेनले जे गर्छ त्यो काम हर्क साम्पाङले ओके गर्छ भने यी चारजनाले गरेका काम झन् 2 करोड 80 लाखले ओके गरेका छन् है। 36 जना बुढा झोले हो। आजभन्दा 70-80 वर्ष अगाडि न भारत नाम थियो न इन्डिया नाम थियो, त्यो नाम थिएन यो नाम थियो भन्ने लिपि बोकेर हिँडेको छ बालेन शाहले। मोदी अमेरिका पुगो, यो नेपालको लागि पुगेको। सेरे सिङ्गापुर हङकङमा गएर रलाई भेटेर आयो, ऊ भेटेको छैन, यता म पार्टी खोले भनेर 5जना पार्टी बोकेर विप्लवलाई पनि अब दुई चारजनाले पत्याउँदै खरानी। तिमीहरूको प्रधानमन्त्री पार्टी खोल्नमा व्यस्त, तिमीहरूका छोराछोरी यहीँ छन्, यहीँको खायौ, यहीँ जन्म्यौ, यहीँ हुर्क्यौ, हे घिनलाग्दा हो तिमीहरू, विष खाएर किन मर्दैनौ? बस
देशको सपुत बालेन शाहको यति बेला देशमा निकै नै चर्चा बढिरहेको छ र उनले भ्रष्टाचारीहरूलाई जुन एउटा मेयर भएर पनि घुँडा टेकाउन एकदमै तत्पर भएर लागि परेका छन्। र अर्को कुरा चाहिँ भारतको फिल्म जुन आदि पुरुष भन्ने फिल्म थियो, जुन भारतीय मिडियामा पनि यति बेला मन पराइएको छैन, भारतमा पनि भनेर चर्चा चलिरहेको बेलामा नेपालमा जुन बालेनले काठमाडौँमा ब्यान्ड नै गरिदिएन, यो विषयमा के भन्न चाहनुहुन्छ?
मेरा 2 करोड 80 लाख मेरा दाजुभाइ दिदी बहिनी एउटै आमाका सन्तान म सहित लगाएर 2 करोड 80 लाख। अब 2 करोड 80 लाखकी आमा एउटै हुन्, त्यो आमालाई हरण गरेर लगिसको रामण्डे मोदीले भने जब हनुमान आउँछ त हनुमानलाई रोक्न कसैले सक्दैन। प्रत्येक जनताले बालेन शाहका कुरा मस्तिष्कमा घुसाओ, घुसाएनौ भने जुन भुटानी शरणार्थी भनेर हाँस्दै थियौ नि, त्यस्तै हुन्छौ। त्यही भएर म पनि हुन्छु र म बौलाको, बालेन बौलाको, रवि बौलाको, ज्ञानेन्द्र शाही बौलाका, यी मिडिया बौलाका। सुन मेरा दाजुभाइ, अब तिमीहरूले एकदम सही प्रश्न लिएर आयौ। बालेन शाह भनेको एउटा पिएचडी पढेको व्यक्ति हो, बुझ्यौ नि तिमीहरूले? उसँग के छ? पिएचडी को सर्टिफिकेट छ। अनि उसले धरतीलाई छ नि गरेर सुँगेर पत्ता गर्छ, बुझ्यौ कि बुझेनौ तिमीहरूले?
बुझ्यौ,
6 क्लास पढेका र 7 क्लास पढेका डाङ्ग्रा लगेर तिमीहरूले त्यहाँ लगेर थुपारेका छौ हजुरबाउहरूले, अनि देश बन्छ। सुन यता भने बालेन शाहले जुन काम गरे, सुन नि फेरि, जुन काम गरे त्यो कसको लागि गरे?
देशको लागि भने।
फेरि गलत बोल्छौ। 2 करोड 80 लाख कि एउटी आमाको लागि गरे, अनि उनलाई मात्रै जरुरी छ कि 2 करोड 80 लाखलाई नै जरुरी छ यो कुरा? मजाक छ यहाँ, यहाँ मजाकका कुरा लिएर नआउने फेरि सोद्धाखेरि। भने बालेन शाहले गरेको कामलाई जसले अम्लो ठडाउँछ त्यसलाई छानीछानी जेल हाल्नुपर्छ। याद गर, क्यारे बालेन शाहको काम गराइमा जसले अम्लो ठड्याउछ त्यसलाई तुरुन्तको तुरुन्त जेल हाल्नुपर्छ। किन हाल्नुपर्छ भने उसले आमाको लागि आफ्नो डाइलग पनि खाएको छ, अदालत पनि कुदेको छ, बौला जस्तो राति राति रोड पनि बनाइदिएको छ, चिप्लो बनाइदिएको छ, पुरै भिडभाड जग्गालाई बिमार भएर मान्छे पागल भएका थिए कोरोनाले, छ्यापछुप्प रोड आँखा चिम्लेर हिँड अब इन्द्रचोकमा। सुन यता भने युवा देश बनाउन आएका छन् र युवालाई युवासँग लडाउने प्रनीति जुन हुँदैछ त्यो प्लिज माफ गर भूमाफिया, मेडिसिन माफिया र यी चोर साला मोदीका धोती हो। सुन, अब बालेनले जे काम गर्छ रविले त्यही ओके गर्छ, बालेनले जे काम गर्छ ज्ञानेन्द्र शाहीले त्यही ओके गर्छ।
बालेनले जे गर्छ त्यो काम हर्क साम्पाङले ओके गर्छ भने यी चारजनाले गरेका काम झन् 2 करोड 80 लाखले ओके गरेका छन् है। 36 जना बुढा झोले हो।
चलचित्र व्यवसायीहरूले त रिट हाले नि
र तिमीहरूका सन् एक सेकेन्ड पख त्यतातिर आउँदैछ, भुवान केसीलाई जेल हाल्नुपर्छ। अब यहाँ सुन, अब तिमीहरू बुढाहरूले एउटा कुरा चाहिँ के विचार गर भने तिमीहरू यो देशका होइनौ, यो जमिनका होइनौ, तिमीहरूलाई यहाँ बस्ने अधिकार थिएन। तर यो के को शक्तिले तिमीहरू यहाँ मुख देखाएर यो आमा, यो नेपाल आमा, यो धरती, हिमालयको काखबाट फुटेको पानी, शिवपुरीको डाँडाबाट जुन फुटेको मूल गङ्गा एटलान्टिकामा गएर मिसिन्छ, त्यो कुरा बालेनलाई थाहा छ। सुन मिडिया फेरि क्यारे, एटलान्टिकामा मिसिने पानी शिवपुरीको डाँडा हिमालयको काखबाट बिहान फुटेको पानी एक घन्टामा यो धरतीमा मिसिन्छ भने यो धरती चलाउने नि यही देशले हो। कसले अरे? यही देशले हो। अब आजभन्दा 70-80 वर्ष अगाडि न भारत नाम थियो न इन्डिया नाम थियो, त्यो नाम थिएन यो नाम थियो भन्ने लिपि बोकेर हिँडेको छ बालेन शाहले। अब ऊ मोदीसँग पनि जान्छ बालेन शाह। ऊ एउटा तिमीहरू मेयर मेयर मात्र नभन, मेयरमा राजाको जति पावर हुन्छ। तिमीहरूले यो कुरा विचार गर। तिमीहरूका कतिवटा हस्पिटल अब बुडुङ बुडुङ भत्किन्छन्। यहाँ सुन चोर हो, त्यही भएर तिमीहरूलाई प्रत्येक सभासदका छन् नि हस्पिटलदेखि लिएर मेन पावरदेखि लिएर स्कुलदेखि लिएर कलेजदेखि लिएर फाइनेन्सदेखि लिएर सबै क्रिया बनाएर खरानी बनाएका राक्षसलाई धरतीमा आए त भगवान, अब के गर्छौ तिमीहरूले? सुन। र दोस्रो नम्बर कुरा, ग्रेट नेपालको एउटै व्यक्तिले संसार खाइदियो अमेरिकाले। आज मोदी उहाँ घुट्ना टेक्न गएको छ यही नेपालको केसमा अमेरिका।
ग्रेटर नेपालको
सुन यता, 36 जना सभासदले भेटेनन् अमेरिकन सभासदले मोदीलाई। सोधेका प्रश्न पहिला सुन अनि बोल मेरा मिडिया दाजुभाइ हो। प्रत्येक शब्दमा एउटा शब्द तिमीहरूले सोद्धा हामीले कमसेकम एक पन्ना बोल्नुपर्छ, बुझ्यौ नि? नभए सोध्न नआऊ। मोदी अमेरिका पुगो, यो नेपालको लागि पुगेको। सेरे सिङ्गापुर हङकङमा गएर रलाई भेटेर आयो, ऊ भेटेको छैन। यता म पार्टी खोले भनेर 5जना पार्टी बोकेर विप्लवलाई पनि अब 2-4 जनाले पत्याएर खरानी। तिमीहरूको प्रधानमन्त्री पार्टी खोल्नमा व्यस्त। अनि कसलाई तिमीहरू प्रश्न गर्छौ प्रधानमन्त्री राष्ट्रपति कहाँ छ? एउटा हस्पिटलमा कुजिएर बसिरहेछ, ए परेर देश चलाउने राष्ट्रपति आमा जनता हो। सुन नि फेरि कुरा भने ग्रेट नेपालको तस्बिर भित्तामा के बालेनले बनाएको? ए सुन नि फेरि, ग्रेट नेपालको तस्बिर बालेनले बनाएको होइन त, 47 सालदेखिका चोर हो। हामीलाई कुन तिमीहरूले नक्सा देखाएका थियौ नेपालको? ए तिमीहरूका छोराछोरी यहीँ छन्, यहीँको खायौ, यहीँ जन्म्यौ, यहीँ हुर्क्यौ, हे घिनलाग्दा हो। तिमीहरू विष खाएर किन मर्दैनौ? तिमीहरूलाई यो के को शक्तिले तिमीहरूलाई यहाँ बस्न अधिकार दिएको छ त? बालेनले ग्रेट नेपालको भित्तामा टाँस्ने बित्तिकै 2-4 जना झोले उफ्रे, ओलीलाई खरानी बनाउने झोलेहरू। हामीले बोल्दिउँ चुप लागे। सब्जीको कुरा गरे, तिमीहरूलाई थाहा छ बालेन भनेको इन्जिनियरमा उसले पिएचडीको सर्टिफिकेट बोकेर आएको छ। मैले सुरुमै के भने, उसले माटो सुँगेर पत्ता लाउँछ। जुन तिमीहरूले हाल्ने युरिया र ती जुन केमिकल ल्याएर हाल्दैछौ नि, त्यसले हाम्रो माटो खराब गर्दैछ र मोदीको टार्गेट भनेको हाम्रो माटोलाई खराब गर्ने। सुन यता, तिमीहरूले यहाँ पठाउने सब्जी र उहाँ खाने सब्जी पनि फरक हुन्छ। अनि इन्जिनियर होइन बालेन, अनि युवा आएपछि बौला आए, तिमीहरूको त खरानी बनाएर याद गर। मलाई फेरि बौलाउन दियाउने एकछिन। अनि त्यो हिसाबले गर्दाखेरि बालेनले ग्रेट नेपालको भित्ता अखण्ड भारतमा अगाडि अगाडि एक दिन अगाडि प्रधानमन्त्री चोर प्रचण्डे बाँदर मुखे, तैँले त जिन्दगी त कस्तो अलच्छिना, त प्रधानमन्त्री भएको दिन कोशी बाँध फुटो, त प्रधानमन्त्री भएको दिन पोखरामा सयौँ मान्छे प्लेनमा मरे भनेपछि त अपराधी अखण्ड भारतमा छिरेर आइस, मलाई पनि खरानी बनाएको छस् तैँले प्रचण्डे। सुन, अखण्ड भारतमा तेरै छोरा लेबल गर, पछि पछि रवि लामिछाने बालेन गर। आफ्नो पढाइको सर्टिफिकेट र देशको सर्टिफिकेट लिएर आए, यसले घोचिदिन्छु चोर, याद गर। फेरि कहाँबाट लिएर आए ग्रेट नेपालको नक्सा बालेनले? ए चोरो, कतिन्जल ठगेका, मेरा हजुरबाउलाई ठग्यौ, मेरा बाउलाई ठग्यौ, मेरा हजुरबाउ हुँदा पनि तिमीहरू नै, मेरा बाउ हुँदा पनि तिमीहरू, हामी हुँदा पनि तिमीहरू, राजाका पछि पछि हिँड्ने पनि तिमीहरू, राजा मार्ने पनि तिमीहरू, राजाको कमिसन खाने पनि तिमीहरू, राजा जिन्दाबाद भन्दै हिँड्ने पनि तिमीहरू, घोप्टे अलच्छिना पिसात। तिमीहरूले यति कुरा बुझ। त्यसपछि बालेनले ग्रेट नेपाल नसेलाउँदा सेलाउँदै एउटा साला त्यो मनोज चोर, त्यसलाई त हिन्दीमा हानेको 7 मिलियन पुगिसक्यो चोर। त चोरलाई इन्डियामै अब सुरक्षा चाहिएको छ तँलाई। हे मनोज, हेर त आफै भन्, हाँ जिन्दगीमा नगर्ने कामै आज इन्डियाले आएर किन गरिदियो यो काम? हे घोप्टे हो, अब तिमीहरूलाई मार्छ यी नेपालका नेता पनि, अब यो धरती छोडेर भाग्नुपर्छ इन्डियाकाले। यो तिमीहरूले के सोचिरहेको थियौ? मजाक थियो यो कुरा?